Hello everyone, namaste, welcome back to my YouTube channel. If you are new here, please like, share and subscribe. उहाँहरू चाहिँ मेरो साथीहरू। हामी चाहिँ डेन्टलमा एकजना डक्टरको चाहिँ मामाको नि छोराको नि व्रतबन्ध थियो, अनि हामी गएको थियौँ। त्यहाँ चाहिँ क्या रमाइलो भएको थियो। धेरै क्लिप त बनाएको छैन, बट छोटो छोटो यसो मेमोरीको लागि भए पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ बनाएँ। मेरो साथीहरू चाहिँ थियो सबैजना आफ्नैमा व्यस्त त हुने होइन। अनि यसो डेन्टलमा बनायो अनि हामी चाहिँ लाग्यौँ तिमी ब्याङ्क्वेटमा गएको थियौँ। यस्तो मिठो थियो खानेकुराहरू चाहिँ थरी थरीको थियो। तर मैले न्यू एक्सपिरियन्स चाहिँ के गरेँ भने फोटो बुथ गरेँ, बाट न्यू फोटोहरू लिएँ अनि न्यू सिङ्गापुर फेस पनि ट्राई गरेँ। अनि हामी चाहिँ जाँदै थियौँ बाटोमा, अनि मैले थोरै थोरै भिडियो चाहिँ बनाएको थिएँ, तर मैले उल्टो बनाएछु, सिधा बनाएछु, यसो बाङ्गो बनाउनु पर्थ्यो। यस्तो दामी थियो कि त्यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू पनि एकदमै राम्रो, मलाई चाहिँ एकदमै मन पर्यो। कसैलाई बिहे पार्टी केही गर्न मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। हजुरहरूले चाहिँ यहाँ बुकिङ गरेर गर्दा यहाँ चाहिँ एकदम फोटो खिच्ने ठाउँ पनि कम्फोर्टेबल ठाउँमा थियो। अनि मान्छेहरूलाई अब खान बस्न पनि एकदमै राम्रो के, मलाई चाहिँ यति मन पर्यो। अनि लाइभ कन्सर्ट जस्तै खानामा चाहिँ भेराइटी भेराइटी पानीपुरी थियो, चिकन तावा थियो, अनि गीतहरू पनि थियो है, मस्त लाइभ कन्सर्ट पनि भएको थियो।
कन्सर्ट जस्तै जाज म्युजिकहरू सबले इलेक्ट्रिक गिटार ल्याएर क्या मस्तसँग गीत गाउने भएको थियो कि, अनि यति मजा लागेको होइन। मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो। कति धेरै थकाइले हुरुक्क भइरहेको बेलामा एक्कासी टक्क बेलुकाको नाइटमा जाज म्युजिक सुन्दै मिठो मिठो खानाहरू टेस्ट गर्न त कसलाई चाहिँ मजा आउँदैन र, मलाई त झन् कति धेरै मजा आउँछ। अनि हजुरलाई नि इन्जोय गर्न मन छ भने यसै यस्तो पार्टीमाहरू जानु होला, मिस नगर्नु होला, जस्तो भए पनि जानु होला। जे होस् मलाई चाहिँ मजा आयो कि, अनि साथीहरूसँग नि भेट्न पाइयो, घुम्न पाइयो, रमाइलो अलिकति भए पनि यो कामको थकानले चाहिँ फ्रेस हुन मन छ भने कुनै पार्टीको कुनै इन्भिटेसन आएको छ भने जानु होला। हामीलाई चाहिँ जान मन पनि थिएन, किनभने काम सक्दै 6 बजिसकेको थियो। अनि फेरि हुन त हो डक्टरकै के अरे भान्जाको मामाको नि छोरा, भान्जा छोराको नि के अरे छोरा भने के अरे त्यस्तो रिलेसन थियो। हामीलाई बोलाउनु त बोलाउनु भएको थियो, तर हामी जाने कि नजाने कन्फ्युज भइरहेको थियौँ। तर पनि होस् जाने भनेर फेरि पछि गयौँ। तर मजा चाहिँ रमाइलो आयो। पछि हामीले नगएको भए हामीले यस्तो राम्रो चिजहरू मिस गर्ने रहेछौँ जस्तो फिल भयो कि पछि चाहिँ ए हामी गएको ठिकै भएछ जस्तो भयो। न्यू अलिकति भए पनि रिफ्रेसमेन्ट भयो, साथीहरूसँग भेट्यो, अनि नयाँ मान्छेहरूसँग भेट्यो, अनि नयाँ ठाउँको बारेमा थाहा भयो, अनि मजा आयो।
स्न्याक्सहरू पनि धेरै थरी थियो। अनि अहिले हाम्रो डक्टरहरू हाम्रो साथीहरू त्यहाँ खाँदै थिए। अनि मैले थोरै सानो भिडियो बनाएको, धेरै चाहिँ बनाइनँ। अनि भैलो चोक पनि थियो, सबै थियो कि एकदमै कम्फोर्टेबल बस्नको लागि राम्रो सुख सरी एकदम व्यवस्थित के, टक्क टेबल कुर्सीहरू ठक्क भएको, फोटो खिच्न मन छ भने सब एस्थेटिक प्लेस के, एकदम मनपर्ने ठाउँ राम्रो। उहाँ चाहिँ हाम्रो डक्टर है, भेरी ब्युटिफुल डक्टर, उहाँ पनि डक्टरै हो। अनि उतापट्टि हेर्नुभएको त्यसरी चाहिँ। अनि यो चाहिँ खाना डिनरमा चाहिँ यस्तो रोटी थियो, दाल तरकारी मासु भात एकदम थियो। अनि फेरि लास्टमा चाहिँ कन्सर्ट भइरहेको थियो। ए यतापट्टि पनि जाज म्युजिक ब्यान्डहरू त खत्रै भइरहेकै थियो होइन। अनि हामी चाहिँ हेऱ्यौँ, लाग्यो मलाई चाहिँ निद्रा पनि लाग्यो। अनि अन्तिममा चाहिँ यो
मा चाहिँ सधैँ सधैँभरि याद आइरहन्छ भन्ने एउटा गीत गाएको थियो। अनि त्यही गीतमा चाहिँ क्या मजा आइरहेको थियो, अनि गाउन पनि हामीलाई पनि मजा आइरहेको थियो। अनि हामीले पनि सधैँ सधैँ तिम्रो याद आइरहन्छ भन्ने गीतमा चाहिँ गीत गायौँ। अनि उहाँहरूले पनि गीत गाउनुभयो, अनि हामी पनि सँगसँगै गीत गायौँ। अनि उहाँ अङ्कल चाहिँ खतरा नाच्न मन लाग्दो रहेछ, कोनि अगाडि बसेर ए एक्टिङ गर्ने, कहिले के गर्ने, ए आऊ आऊ भन्ने छ, कहिले के भन्नुहुन्छ। बट हामी गएनौँ, टक्क त्यहाँ बसेर फोटो लियौँ, सरी भिडियो लियौँ, मजाले इन्जोय गऱ्यौँ। टक्क खाएर हामी चाहिँ पेट फुल, सरी फुल पेट फुल भइरहेको थियो।
अनि लास्टमा एकछिन इन्जोय गर्नुपर्छ भनेर चाहिँ हामीले इन्जोय गऱ्यौँ। त्यो गीतलाई मजाले सुन्यौँ, पुरै फुल गाएको थियो। बट मैले लिरिक्स नै बिर्सेँ, तर याद छ मलाई, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू भन्ने गीत हो। अनि मलाई पनि राम्रै लाग्यो। अनि जे होस् मैले चाहिँ अब कुनै बेला यस्तो पनि भएको थियो है भनेर चाहिँ यसो रेकर्डको लागि चाहिँ भिडियो बनाएँ, युट्युबमा हाल्छु भनेर चाहिँ बनाएको चाहिँ थिएन, बट अब फेरि यसरी युट्युबमा हाल्दा त अलि स्क्वायर टाइपमा हाल्नु पर्थ्यो, बट मेरो त यो माथिपट्टि भयो। एनिवेज ठिकै छ, त्यही पनि अब जेसो भए पनि बनाएँ आफ्नो मेमोरीको लागि त हो नि। अब त्यस्तो ठुलो मेरो च्यानल पनि होइन, जे होस् कहिलेकाहीँ अब यो बेलामा यस्तो भएको थियो है भनेर एउटा सम्झनाको लागि भए पनि बनाउनुपर्छ भनेर चाहिँ अब भिडियो त अब मोबाइलमा भइहाल्यो। अब यत्रो बनाइसकेपछि त अब पोस्ट त गर्नै पर्यो। अब यत्रो धेरै बनाइ पनि सक्यो, ग्यालरी पनि फुल बनाइसक्यो, अब मेमोरी पनि फुल बनाइसक्यो। अनि के चाहिँ गर्नु पऱ्यो, यो युट्युबमा रह्यो भने त अब यस्तो यस्तो पनि भएको थियो है भनेर देख्न नि पाइन्छ अनि सुन्न नि पाइन्छ भनेर चाहिँ मैले फेरि जेसुकै होस् भनेर चाहिँ अनि फेरि क्यापकट डाउनलोड गरेर अनि भिडियोलाई क्याप्चर गर्न स्टार्ट गरेँ अनि रेकर्डिङ गरेँ। अनि म पनि इन्जोय गरिरहेको थिएँ। यसो बेलामा चाहिँ मान्छेहरू धेरै भएर खै के भएर क्यामेरा चाहिँ मस्त हलिरहेको रहेछ। हलेर अनि म पनि इन्जोय गरिरहेको छु। सायद त्यो मेरो हेप हुनुपर्छ। आज यो भिडियो चाहिँ मैले धेरै दिनपछि चाहिँ एडिट गरेको, किनभने फुर्सदै नभएको कि बेलुका आयो अनि थकाइ लाग्छ सुतिको। अनि यो त क्या लास्ट कति धेरै 4-5 दिनपछि मैले गरे जस्तो सायद I think कति हो 15 गतेतिर थियो कुनि, आज त कति भइसक्यो यो भएको नै होइन, 9 गतेतिर थियो क्यारे, आज त कति 17 18 होइन, आज कति गते 25 गते जति भइसक्यो, यति धेरै दिन गइसक्यो। त्यसैले एनिवेज अनि हामी चाहिँ रेडी हुँदाखेरि थोरै थोरै video बना।
Thank you so much for watching this video.
Watching this video. Bye bye, see you next time. मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, have a great day. मैले चाहिँ थोरै भिडियो पनि बनाएँ। ओके।